नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ सदाझैँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। इपिएस टपिक न्यू बुकलाई चाहिँ हामीले सुरुवात गरिसकेका छौँ, जस अन्तर्गत चाहिँ हामीले विभिन्न क्याटेगोरीका भिडियोहरू अपलोड गर्दै जाने हिसाबले चाहिँ अब हामीले निरन्तर रूपमा भिडियो बनाउँदैछौँ। मेरो भिडियो चाहिँ निरन्तर रूपमा आउँदैन, एक दिन ग्याप रहेर आउँछ, किनभने अब मैले पनि तयारी गर्नुपर्छ, भिडियो बनाउनुपर्छ हैन, डकुमेन्ट रेडी गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै अब मैले आज भिडियो अपलोड गरेँ भने भोलि हुँदैन, पर्सि मात्रै हुन्छ है त। त्यही भएर एकजना विद्यार्थीले चाहिँ लेख्नु भएको थियो, सर च्याप्टर वाइज यो 1 देखि 5 को अस्तिको तपाईँले फिस्तान्त सरी ख्वान्गे त ल्याउनु भयो, अब तपाईँले यो यसको रिडिङको सेट पनि ल्याउनु न भन्नुभएको थियो। त्यही अनुसार चाहिँ मैले आज चाहिँ च्याप्टर 1 देखि 5 को इल्गी सेटलाई चाहिँ यहाँनिर राखेको छु। अनि अहिले हाम्रो क्वेसनको फर्मेट पनि चेन्ज भएको छ, तपाईँलाई थाहा छँदैछ होला हैन। त्यही अनुसार चाहिँ मैले त्यो नयाँ फर्मेटमा रहेर चाहिँ मैले आज क्वेसन बनाएको छु। आशा छ यो क्वेसनले पनि तपाईँहरूलाई पक्कै पनि मद्दत पुग्ने नै छ। र योभन्दा पछाडिको हाम्रो भिडियो हेरेर चाहिँ धेरैजना विद्यार्थीहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। लगभग 150 जनाभन्दा बढी विद्यार्थीले सब्सक्राइब गर्नुभएको छ, किनकि उहाँहरूलाई लाग्न सक्छ कि हाम्रो च्यानलले केही उहाँहरूको लागि चाहिँ कोरियन भाषामा थोरै सहयोग पुग्छ भन्ने लागेर नै उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गरेको सब्सक्राइब अनुसार नै हामी तपाईँहरूलाई चाहिँ तपाईँले चाहेका कुराहरू चाहिँ हामी हाम्रो च्यानलमा अपलोड गर्दै जानेछौँ। यदि हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू मन पर्यो भने मात्र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई लाग्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्दाखेरि चाहिँ आगामी दिनमा अपलोड हुने भिडियोहरू तपाईँलाई उपयोगी हुन्छ जस्तो लाग्छ भने मात्र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। ल, चेन्ज भएको फर्मेटबाटै हामी सुरु गर्छौँ। 1 देखि 2मा, 1 देखि 2मा यही आउँछ भन्ने हुँदैन, तर यसरी नै आउँछ है। 1 देखि 2मै नराख्न सक्छ, यसलाई अलिक तल राख्न सक्छ, माथि राख्न सक्छ, जता राखे पनि फर्मेट चाहिँ यही अनुसार आउँछ भनेर मात्रै बनाएको है त। अब थाउम नेयङवा ख्वानगेनन खरेमल खोरेसिप्सी। अब पहिला चाहिँ के थियो, एउटा चित्र राखेर चारवटा अप्सन दिन्थ्यो। अहिले चाहिँ के गरेको छ त, एउटा अप्सन राखेर चारवटा चित्र दिएको छ है त। त्यही अनुसार हामीले छान्नुपर्छ है त। अब यहाँनिर खुल्लोजा भनेर लेखिएको छ, यसको एन्सर कति नम्बर हुन्छ होला तपाईँले गेस गर्नुहोस् त। पहिला तपाईँले आफ्नो एन्सर राख्नुहोस् अनि त्यस पछाडि मात्रै मैले यसलाई व्याख्या गर्दै जान्छु है त। यो 1 देखि 5 च्याप्टरसम्मको भएर सजिलो छ है त। त्यही भएर सरले धेरै सजिलो क्वेसन बनाउनु भयो, यस्तो पनि आउँछ र चाहिँ नभन्नु होला। ल, खुल्लोजा भनेको के हो त, कामदार हो नि खुल्लोजा भनेको होइन हो। अब हामीले कामदार अनुसारको चित्र खोज्नुपर्छ यहाँनिर। यो 1 नम्बरमा छ कि 2 नम्बरमा छ कि 3मा छ कि 4मा छ कामदार भन्नुहोस् त। कामदार भन्ने बित्तिकै यहाँनिर हेलमेट लगाएको छ, सेफ्टी ज्याकेटहरू लगाएको छ, त्यही भएर यो हाम्रो 1 नम्बरको चाहिँ एन्सर हुन्छ। अब 2 नम्बरमा हाक्सेङ छ होइन। अब 3 नम्बरमा हेर्ने हो भने उन्जन खिसा छ, 4 नम्बरमा हेर्ने हो भने डोङ्बो भनेर दिएको छ, कृषक देखेको छ, त्यही भएर यो मिल्छ त मिल्दैन नि। अहिले चेन्ज भएको फर्मेट चाहिँ यो है त, बुझ्नु होला। पहिला चारवटा अप्सन दिन्थ्यो, एउटा चित्र दिन्थ्यो, अहिले चाहिँ एउटा चित्र सरी चारवटा चित्र दिन्छ, एउटा अप्सन दिन्छ है त। ल, यो अलिकति तलमाथि भएछ यहाँनिर। अब मक्ता भनेर दिएको छ यहाँनिर अप्सनमा, मक्ता भनेर सरी क्वेसनमा मक्ता भनेर दिएको छ, अप्सनमा पानीको चित्र दिएको छ, ब्रेडको चित्र दिएको छ, टोपीको चित्र दिएको छ, पत्रिकाको चित्र दिएको छ। भनेपछि मक्ताको कतिसँग मिल्छ होला गेस गर्नुहोस् त। मक्ता भने के हो त, खानु। हामीलाई पानीले खाइन्छ त, पानीलाई खाइन्छ त, खाइँदैन नि त। पाउरोटीलाई त हामीले खान्छौँ नि त हो। अब अरू पनि हेरौँ, क्याप टोपीलाई हामीले खानेकुरा हुन्छ त, हुँदैन। 4 नम्बर न्युज पेपरलाई पनि खाइँदैन नि त। त्यही भएर एन्सर चाहिँ कति नम्बर भयो त, 2 नम्बर भयो त। हो, यसरी नै आउँछ है त चित्र चाहिँ। यसको पिडिएफ फाइल चाहिएको खण्डमा यहाँनिर वाट्सएप नम्बर दिएको छ, यो बुझिएन भने तलतिर बुझिन्छ है त। ल, सरी, 3 देखि 4 मा मैले राखेको छु थाउम थानवा ख्वानगेनन गसन मुवासिमनिका भनेको छ। तलको शब्दको चाहिँ सम्बन्ध भएको कुरा के हो भनेको छ। ल, क्वेसनमा छ थेगुक्की भनेर राखेको छ यहाँनिर क्वेसनमा थेगुक्की भनेर राखेको छ। अप्सनमा के छ, हाङ्गुक भनेको छ एउटा, नेपाल भनेर भनेको छ अर्को, म्यानमा भनेको छ अर्को, उज्बेकिस्तान भनेको छ अर्को। भनेपछि यसको कति नम्बर हुन्छ र एन्सर गेस गर्नुहोस् त। थेगुक्की थेगुक्की भने के हो भन्नुहोस् त? कोरियाको झन्डालाई हामी के भन्छौँ त? थेगुक्की भन्छौँ नि त। भनेपछि हाङ्गुकसँग रिलेटेड रहेछ कि रहेन रहेछ भन्नुहोस् त? हाङ्गुक हो नि त। अब नेपालकोलाई भन्न मिलेन, म्यानमारकोलाई पनि भन्न मिलेन, उज्बेकिस्तानकोलाई पनि भन्न मिल्यो त? मिलेन नि त। थेगुक्की भनेको चाहिँ कसको हो त? कोरियाको झन्डा हो, राष्ट्रिय झन्डा हो थेगुक्की भनेको। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। यसको एन्सर सिट पनि पाउनुहुन्छ है तपाईँले लास्टमा। ल 4 नम्बरमा पनि यही हो है, 3 र 4 भनेको छ यहाँनिर। वरियोइल भनेर भनेको छ यहाँनिर, हेर्नुहोस् त, वरियोइल भनेर दिएको छ यहाँनिर। अप्सनमा के छ? फोदा भनेर दिएको छ 1 नम्बरमा, 2 नम्बरमा सुइदा भनेर दिएको छ, 3 नम्बरमा मान्नादा भनेर दिएको छ, 4 नम्बरमा चाहिँ इरादा भनेर दिएको छ। भनेपछि कति नम्बर हुन्छ होला गेस गरी हेर्नुहोस् त। गेस गर्नु होला, तपाईँले गेस गर्दै गइसके पछाडि मैले एन्सर भन्दै जान्छु। सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। ल वरियोइल, वरियोइलमा फोदा, फोदा गरिन्छ त, हेरिन्छ त वरियोइलमा? हेरिँदैन। अब हेर्नको लागि त अरू बार पनि छ नि। सुइदा आराम गरिन्छ त वरियोइलमा? गरिँदैन। मान्नादा भनेको भेट्नु, भेटिन्छ त वरियोइलमा? भेट्न त जहिले भेटे पनि हुन्छ नि। इरादा, इरादा भनेको काम गर्नु। अब वरियोइलमा त काम गरिन्छ कि गरिँदैन भन्नुहोस् त? गरिन्छ नि त। खास चाहिँ यो मैले छुमाल र फ्याङ्गिलबाट बनाउन खोजेको है त। त्यही भएर छुमाल भनेको शनिबार आइतबार भयो, बाँकी रहेका 5वटा बार चाहिँ के हो त? फ्याङ्गिल हो। अनि वरियोइल पनि फ्याङ्गिल हो। फ्याङ्गिलमा हामीले के गर्छौँ त? काम गर्छौँ है त। नर्मल्ली काम गर्ने दिन भनेर बुझिन्छ। त्यही भएर यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल 5 देखि 8 नम्बरसम्म राखेको छु मैले। त्यो 5 देखि 8 नम्बरसम्म फाइनलमा यही आउँछ भन्ने होइन, यो क्वेसन चाहिँ आउँछ, तर कति नम्बरदेखि कति नम्बरसम्म आउँछ भन्ने हो है त। थाउम थानोए फान्दे मारुल मुअसिमनिक्का, तलको शब्दको चाहिँ विपरीतार्थ शब्द के हो अरे? उल्टो शब्द होइन। फान्दे र फिसुत चाहिँ यो चोटि पनि छ है, फेरि पहिलाको जस्तै फान्दे र फिसुतलाई पनि राखिएको छ। क्वेसनमा छ खिगा खुदा भनेर छ। क्वेसनमा के छ त? खिगा खुदा भनेर दिएको छ। अप्सनमा चाल्दा भनेर दिएको छ, खिल्दा भनेर दिएको छ, छाक्ता भनेर दिएको छ, नल्ता भनेर दिएको छ। भनेपछि खिगा खुदाको उल्टो अर्थ छान्नु पर्यो हामीले। उल्टो अर्थ चाहिँ कुन हुन्छ होला भन्नुहोस् त? ल खिगा खुदा भने के हो त? अल्को हुनु हो नि, उचाइ बढी हुनु हो। अब त्यसको चाल्ता भने के हो त? छोटो हुनु, लामोको छोटो हुनु भयो। खिल्दा, खिल्दा भनेको पनि के हो त? लामो हुनु भयो। अनि छाक्ता भनेको चाहिँ के हो त? होचो हुनु हो। यो खिगा खुदा भनेको चाहिँ अल्को हुनु हो, खिगा छाक्ता भनेको चाहिँ के हो त? होचो हुनु हो। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ। नल्ता भने के हो त? फराकिलो हुनु। यो पनि मिल्छ त? मिल्दैन है त। ल 6 नम्बरमा हेरौँ, इरनादा भनेर दिएको छ क्वेसनमा, इरनादा भनेर दिएको छ। अनि अप्सनमा छ फोदा भनेर दिएको छ, छादा भनेर दिएको छ, मान्नादा भनेर दिएको छ, इरादा भनेर दिएको छ। भनेपछि इरनादा, इरनादाको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। इरनादाको, इरनादा भन्ने के हो त? उठ्नु हो, बसेको ठाउँबाट होइन, सुतेको ठाउँबाट उठ्नुलाई हामी के भन्छौँ त? इरनादा भन्छौँ है त। बसेको ठाउँबाट के हो त? सदा हो नि त होइन। त्यही भएर फोदा मिल्छ त हेर्नु? मिल्दैन। छादा भनेको सुत्नु, इरनादा भनेको उठ्नु, छादा भनेको सुत्नु भनेपछि त मिल्यो नि त होइन। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ। मान्नादा भेट्नु, इरादा काम गर्नु, यो पनि मिल्दैन है त। ल 4 नम्बरमा, सरी 7 नम्बरमा हाप्क्य खादा भनेर दिएको छ क्वेसनमा। अब हाप्क्य खादाको फान्दे कुन हुन्छ होला? तरजिदा छ 1 नम्बरमा, 2 नम्बरमा सङ्गोङ हादा छ, 3 नम्बरमा तादा छ भने 4 नम्बरमा सुदा छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कति नम्बर हुन्छ त? हाप्क्य खादा भने के हो त? उत्तीर्ण हुनु, सफल हुनु, पास हुनुलाई हामी के भन्छौँ त? हाप्क्य खादा भन्छौँ। अब तरजिदा भने के हो त? खस्नु, लड्नु हो अथवा आफ्नो पोजिसनबाट डाउन हुनु पनि हो। अब हाप्क्य खादा भनेको उत्तीर्ण हुनु, पास हुनु, तरजिदा हुनु भनेको तल झर्नु भनेको फेल हुनु हो कि होइन भन्नुहोस् त? हो नि। अब सबैमा फुल हाप्क्य खाँदै आउँछ भन्ने हुँदैन नि त होइन।
त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ। सङ्गोङ आधा मिल्दै मिलेन, सफल हुनु, यो त पोजिटिभ भयो। अनि तादा टिप्नु प्राप्त गर्नुभयो, सिधा लेख्नु प्रयोग गर्नु तितो हुनुभयो है त। ल पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर छ, वाट्सएप गरेर पिडिएफ फाइल लिन सक्नुहुन्छ तपाईँले। वाट्सएप गरेर सर म चाहिँ युट्युबमा हेरेर आएको पिडिएफ फाइल लगाइदिन्न भन्नुभयो भने तपाईँलाई म क्युआर अथवा लिङ्क पठाइदिन्छु। त्यो लिङ्क ओपन गर्दा चाहिँ तपाईँको पहिलाचोटि हुँदैन, मैले एक्सेस दिनुपर्छ। यताबाट मैले तपाईँको इमेल आउँछ मलाई, अनि मैले ओके गर्छु अनि तपाईँको आफै खुल्छ है त। ल 8 नम्बरमा छ सिधा भनेर दिएको छ। 8 नम्बरमा चाहिँ 8 नम्बरमा सिधा छ। अब सिधाको नेगेटिभ के हुन्छ होला? इक्ता हुन्छ कि सादा हुन्छ कि मान्नादा हुन्छ कि इरादा हुन्छ होला? सुइदा आराम गर्नुको, सुइदा भनेको आराम गर्नुभयो, इक्ता पढ्नुभयो, सादा किन्नुभयो, मान्नादा भनेको भेट्नुभयो, इरादा भनेको काम गर्नु। भनेपछि सुइदा आराम गर्नु, इरादा काम गर्नु भयो नि त, यसको ठ्याक्कै नेगेटिभ होइन। त्यही भएर एन्सर हाम्रो कति नम्बर हुन्छ त? 4 नम्बर भयो है त। ल अब चेन्ज भएको भनेको चाहिँ यहाँ छ फेरि, अब अर्को पनि चेन्ज भएको छ यहाँनिर हेर्नु, यो पनि आइरहेको छ अहिले। थाउमचुङ भनेको के हो त? तलको मध्येमा चाहिँ मिचुलछिन फुबुनी भनेको के हो त? रेखाङ्कित गरेको भाग चाहिँ मान्नुन भनेको मिल्ने मुन्जाङुल खोरुसिप्सियो वाक्य चाहिँ त्यो सेन्टेन्स चाहिँ छान्नुहोस् भन्दैछ। कुरा बुझ्नुभयो नि? यो चाहिँ न्यू हो है अहिलेको, यस्तो खालको आइरहेको छ अहिले, आइरहेको छ भन्नाले बुकमा यस्तो छ। थाउमचुङ तलको मध्येमा चाहिँ मिचुलछिन भनेको के हो त? अन्डरलाइन गरिएको, फुबुनी भनेको भागको चाहिँ रेखाङ्कित गरेको भागको चाहिँ मान्नुन मुन्जाङुल खोरिसिप्सियो मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्दैछ। अब यो चाहिँ कस्तो छ भने यसलाई मैले यहाँनिर नेपालीमा पनि राखिदिएको छु है त। यो प्रकारको प्रश्नलाई चाहिँ नेपालीमा व्याकरण मिलान प्रश्न भनिन्छ। भनेको तपाईँलाई एउटा व्याकरण लगाएर चारवटा सेन्टेन्स बनाइदिएको हुन्छ, तर तिनवटा चाहिँ रङ बनाइदिएको हुन्छ त्यो व्याकरण लगाएर, एउटा चाहिँ सही बनाएको हुन्छ, त्यो छान्नुपर्छ है तपाईँले। मैले यहाँ प्रश्न लेखिदिएको छु। यसमा एउटा वाक्यमा भएका विशेष शब्द वा वाक्यांशको व्याकरणिक रूपमा सही प्रयोग भएको वाक्य छान्नुपर्ने हुन्छ। प्रश्नले विद्यार्थीको व्याकरण र ज्ञानको सिपलाई जाँच गर्दछ अथवा ज्ञान र प्रयोगलाई जाँच गर्दछ भनेको छ यहाँनिर। कुरा बुझ्नुभयो नि? अब तपाईँ कोरिया आइसके पछाडि, यो चाहिँ नेपालमा मात्रै नयाँ हो, कोरिया आइसके पछाडि हेर्ने हो भने चाहिँ यो चाहिँ छ फेरि। कोरियामा तपाईँले अब सायो थोङ्गा प्रोग्राम भन्ने सुन्नु भएको होला, टपिक टेस्ट भन्ने सुन्नु भएको होला, हो त्यो एक्जाममा चाहिँ आउँछ फेरि यो खालको प्रश्न छ, तर नेपालमा चाहिँ छैन, थिएन अहिलेसम्म, अब अहिलेबाट चाहिँ आउँदैछ है त। अब यहाँनिर मैले अन्डरलाइन गर्न दुईवटा चाहिँ छुट्याएको छु, मैले यहाँनिर अन्डरलाइन गरेको छु है त। ल अन्डरलाइन गरेको छु। अब यो अन्डरलाइन गरेको मध्ये तिनवटा चाहिँ रङ छ यहाँनिर, कुरा बुझ्नुभयो नि, तिनवटा रङ लगाएको छ, एउटा चाहिँ सही छ। अब हेर्नु है, यी बुनुन भनेको के हो त? यो मान्छे चाहिँ उइसा इम्निक्का भनेर सोधेको छ, डाक्टर हो भनेर सोधेको छ। उइसा इम्निक्का यहाँनिर कुन व्याकरणको प्रयोग गर्न खोजिएको छ त? इम्निक्का भन्ने व्याकरणलाई मैले यहाँनिर प्रस्तुत गरेको छु है त। कुरा बुझ्नुभयो नि, इम्निक्का भन्ने व्याकरणलाई चाहिँ यहाँनिर व्यक्त गरिएको छ है त। ल अनि यी बुनुन उइसा इम्निक्का, यो मान्छे चाहिँ डाक्टर हो भन्न मिल्छ कि मिल्दैन भन्नु त? मिल्छ नि त, यो मान्छे त डाक्टर हो भन्न त मिल्यो नि त, यहाँ सबै कुरा मिलेछ, प्रश्नवाचक पनि छ, त्यो राम्रो एन्सर चाहिँ यही मिल्छ है त, 1 नम्बर। अब के भनेको छ? छगसुन त्यो चिज चाहिँ खाबाङ इम्निक्का भनेको छ, ब्याग हो भनेको छ, तर प्रश्नवाचक छैन नि त यहाँनिर। प्रश्न इम्निक्का भनेको त जहिले प्रश्नवाचक हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ नि त, यहाँ प्रश्नवाचकै छैन, त्यो र यो पनि मिल्दैन। खुगसुन छेक इम्निक्का भनेको छ, त्यो चाहिँ किताब हो भनेको छ, तर यहाँ चाहिँ एक्सक्लामेसन दिएको छ, विस्मयादिबोधक छ, यहाँ त प्रश्नवाचक हुनु पर्यो नि त, त्यही भएर यो पनि मिल्दैन। अनि छे खाबाङुन अन्जे इम्निक्का, अब यहाँ चाहिँ इम्निक्का ठिक छ, तर यहाँनिर सेन्टेन्स चाहिँ मिलेन। छे खाबाङुन अन्जे इम्निक्का, मेरो ब्याग चाहिँ कहिले हो भन्न मिल्छ र? मिल्दैन नि त, त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ। ल त्यसै गरी 10 नम्बरको हेर्नु त, अन्डरलाइन जहाँ जहाँ गरेको छ त्यहाँ त्यहाँ हेर्नु। यहाँ चाहिँ मैले नुन र उन व्याकरणलाई लगाएको छु है त। अब नुन र उन त तपाईँले पढ्नु भएको छ, तर त्यसलाई सही तरिका लगाउन आउँछ कि आउँदैन त्यो हेर्नु पर्यो है त। यहाँ के भनेको छ? छ नुन हाङ्गुके खाम्निदा। अब यताको कुरा छोडिदिनु, यसलाई तपाईँले छोडिदिनु, यसलाई नहेरे पनि फरक पर्दैन, तपाईँले जहाँ अन्डरलाइन गरेको छ त्यो मात्रै हेर्ने हो क्या तपाईँले। कुरा बुझ्नुभयो नि, अन्डरलाइन गरेको मात्रै हेर्नु होला। यहाँ छ नुन भनेको छ, अब छसँग नुन लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ नि त, त्यही भएर यो त सिधै मिलिहाल्यो, हो यसरी बुझ्नुपर्छ। अब यहाँनिर सेन्टेन्सले जे सुकै भनेको छ छोडिदिनुहोस्, सेन्टेन्सले भनेको कुरा छोडिदिनुहोस्, मात्रै यसलाई मात्रै हेर्ने हो तपाईँले, सेन्टेन्सको कुरा छोडिदिनुहोस्। अब यहाँ मूल नुन भनेको छ। अब पानीसँग हामीले नुन लाउन मिल्छ त? पानी भनेको त भवेल इन्डिङ सरी कन्सोनेन्ट इन्डिङ भएपछि त हामीले के लाउनु पर्यो? उन लाउनु पर्यो नि त। त्यही भएर यो पनि मिलेन। छिगो मुन नुन मासिम निदा भनेको छ, यो मिल्दै मिलेन। 3 नम्बरमा छेक नुन भनेको छ। अब यसमा पनि कन्सोनेन्ट इन्डिङ भएको छ। कन्सोनेन्ट भवेल इन्डिङ हुँदाखेरि हामीले नुन लाउनु पर्छ, कन्सोनेन्ट इन्डिङ हुँदा उन लाउनु पर्छ नि त। तर यहाँनिर त कन्सोनेन्ट इन्डिङ हुँदाखेरि नुन लगायो, यो मिल्यो त? यो पनि मिलेन नि त। अब यहाँ हेर्नु आबजी उन भनेको छ। अब बुबामा भवेल इन्डिङ भएको छ, यो इ भवेल इन्डिङ हुँदा त हामीले नुन लाउनु पर्ने, तर यहाँ चाहिँ इ लगाएको छ, उन लगाएको छ, त्यही भएर मिल्यो त? यो मिलेन नि त। हो यति हेरे पुग्छ है तपाईँले, अरू त्यस्तो धेरै कुराहरू केही पनि नहेर्नु होला, हो यति मात्रै हेरे पुग्छ। ल 11 नम्बरमा हेर्नु त, ख सारामुन उइसा इएयो भनेको छ यहाँनिर 1 नम्बरमा। कुरा बुझ्नुभयो नि, खो सारामुन उइसा इएयो भनेको छ। त्यो मान्छे चाहिँ के हो त? डाक्टर हो भनेको छ 1 नम्बरमा। अब उइसा इएयो, यहाँ चाहिँ मैले येयो र इएयोलाई प्रयोग गरेको छु है त। येयो अनि इ ये इयो हो, येयो र इएयो यो दुईटा व्याकरणलाई मैले प्रयोग गरेको छु। भवेल इन्डिङ हुँदाखेरि हामीले येयोको प्रयोग गर्नुपर्छ भने कन्सोनेन्ट इन्डिङ हुँदाखेरि के को प्रयोग गर्नुपर्छ त? इएयोको प्रयोग गर्नुपर्छ है त। अब खो सारामुन उइसा इएयो, ऊ त्यो मान्छे चाहिँ डाक्टर हो भनेको छ। उइसासँग हामीले इएयो लगाउन मिल्छ त? मिल्दैन नि त। उइसा एयो भन्नु पर्यो नि त, उइसा इएयो होइन, उइसा एयो। भवेल इन्डिङ भएपछि इएयो भन्न पाइयो त? पाइएन नि त, यो पनि मिलेन। अब हाक्सेङ इएयो भनेको छ। अब यहाँ हेर्नु है, अब फेरि सबैमा यताको मात्रै हेरेर हुँदैन, कहिलेकाहीँ चाहिँ यसो सेन्टेन्स पनि हेर्नुपर्छ नि फेरि। अब सरले त यताकै मात्रै हेर्नुहुन्छ भनेर तपाईँहरू झुक्किनुहुन्छ होला। यसो कहिलेकाहीँ चाहिँ अगाडि सेन्टेन्स त हामीले अनिवार्य पढ्नै पर्छ, तर टार्गेट चाहिँ यहाँ गर्नुपर्छ, फर्स्ट टार्गेट चाहिँ यहाँ गर्नुपर्छ। यदि यहाँ मिल्यो भने अनि मात्रै सेन्टेन्स पढ्ने हो क्या। पहिला 1 नम्बरको टार्गेट यसलाई गर्नुहोस्, अनि यो सके पछाडि यो मिल्यो भने 2 नम्बर सेन्टेन्स हेर्नुहोस् है त। हाक्सेङ इएयो कन्सोनेन्ट इन्डिङ भएपछि इएयो भनेको छ, ठिक छ मिल्यो, तर यी छेक हुन् हाक्सेङ यो विद्यार्थी चाहिँ सरी यो किताब चाहिँ विद्यार्थी हो भन्यो, यो मिल्यो त? मिल्दै मिलेन। अब खागे इएयो, अब यो खागे भन्नै मिलेन यहाँनिर, खागेसँग इएयो लगाउनै मिलेन। खागे येयो भनेको भए चाहिँ मिल्थ्यो, तर खागे इएयो भन्न मिल्यो त? मिलेन नि त, कन्सोनेन्ट इन्डिङ हुनु पर्यो। अब छनुन खागे, अब यहाँ छनुन पनि भनेको छ फेरि 2 नम्बरमा, यो पनि मिलेन है त, त्यही भएर यो पनि मिलेन। 그 여자는 선생님이에요, त्यो केटी चाहिँ टिचर हो भनेको छ। अब पहिला यहाँनिर हेरौँ, यहाँ मिलेको छ कि छैन। 선생님 कन्सोनेन्ट इन्डिङ इएयो, कन्सोनेन्ट इन्डिङमा इएयो लाउन मिल्छ कि मिल्दैन भन्नु त मिल्यो नि। अब 1 नम्बरको मिल्यो, दुईमा हेरौँ, 그 여자는 त्यो केटी चाहिँ 선생님이에요 teacher हो भन्न त मिल्यो नि त होइन, त्यही भएर यो पनि मिल्यो है त। यो 4 नम्बर हेर्छ। ल 12 नम्बरमा हेरौँ। अब यहाँनिर छनुन यल्सिए छयो भनेको छ। यहाँनिर मैले यसमा आयो र अयोको प्रयोग सिकाउन खोजेको छु। आयो अयो, ल यसमा चाहिँ आयो र अयोको प्रयोग गर्न सिकाएको छु मैले। छनुन यल्सिए छयो। अब छादा भनेको सुत्नु हो, आमा इन्डिङ भयो भने अयोको प्रयोग गर्न मिल्छ त? मिल्दैन नि त, त्यही भएर यो पनि मिलेन। अनि मग आयो भनेको छ, मक्ता भनेको खानु, कन्सोनेन्ट इन्डिङ अमा भएको छ, यो अमा अन्त्य हुँदाखेरि हामीले चाहिँ आयोको प्रयोग गर्न पाइन्छ त? पाइँदैन नि त, अयोको प्रयोग गर्नु पर्यो, मगयो हुनु पर्यो, यो पनि मिलेन। ओनुल खिम्चिरुल मगायो भन्न त मिलेन। छिङ्गुराङ यङवारुल फायो, साथीसँग फिल्म हेर्छु, फोदा भनेको हेर्नु, अब ओमा अन्त्य भएपछि आयोको प्रयोग गर्नुपर्छ, फायो, यो त मिल्यो नि त सिधै होइन। छिङ्गुराङ यङवारुल फायो, साथीसँग फिल्म हेर्छु। अब खिदारियो भनेको छ यहाँनिर, खिदारिदालाई खिदारियो भनेको छ, खिदारियो भन्न पाइन्छ र? पाइँदैन नि त, खिदारियो भन्नु पर्यो नि, त्यही भएर यो पनि मिल्दैन है त। तपाईँले ग्रामर पढिसक्नु भएको छ, त्यही भएर मैले अलिकति सर्टकटमा भन्न खोजेको है त। त्यही भएर यसको हाम्रो एन्सर चाहिँ कति नम्बर हुने भयो त? 3 नम्बर हुने भयो। ल अब हामी 13 नम्बरमा पनि हेर्छौँ। सासयो भनेको छ, यसमा चाहिँ मैले आस असको प्रयोग गरेको छु है त, आस अस पास्ट टेन्सको प्रयोग गरेको छु मैले। ल आस अस सासयो भन्यो, यो किन्यो, किन्यो भन्न पनि मिल्यो होइन, किने। अनि खोङ्बु हेसयो अध्ययन गरे, सरी यहाँ त खोङ्बु हास्ययो लेखेको रहेछ, खोङ्बु हास्सयो भन्न पाइन्छ? पाइँदैन नि त। के भन्नु पर्यो? खोङ्बु हेस्सयो भन्नु पर्यो। अब थास अस आयो, थाससयो भन्न चाहिँ मिल्थ्यो, तर थास अससँग आयो भन्न त मिलेन, थाससँग अयो हुनु पर्यो नि त, त्यही भएर यो पनि मिलेन। फोआसयो भनेको छ यहाँनिर, फोआसयो भन्न पाइन्छ र? पाइँदैन नि। के भन्नु पर्यो? फ्वासयो भन्नु पर्यो है त। अब पुरै सेन्टेन्सलाई हेरौँ। अझै खाबाङल सासयो, हिजो चाहिँ मैले के गरेँ त? ब्याग किने। अब यो त मिल्यो नि त, सासयो सबै मिलेको छ। छेगा हाङ्गुकरुल खोङ्बु हास्सयो, अब खोङ्बु हेस्सयो भनेको मिल्थ्यो, हास्सयो भन्न मिल्यो त? मिलेन। छिङ्गुरुल छिनान्चु फोआसयो, साथीलाई चाहिँ बितेको हप्ता फोआसयो भन्न मिलेन, फ्वासयो भन्नु पर्यो है त। मेत्पन फसरुल थाससयो, थासस आयो भनेको छ, कति नम्बरको बसलाई चाहिँ चढ्नुभयो भन्नु खोजेको, तर यहाँ ग्रामरै मिलेन है त। यसको पिडिएफ फाइल चाहिएको खण्डमा यहाँनिर वाट्सएप नम्बर छ, मेसेज गर्नु होला है त। ल अब यो पनि छ है, 14 देखि 16 नम्बरमा राखेको छु मैले, यो पनि छ वाक्यमा चाहिँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गर्छन् खरुसिप्सियो, खाली ठाउँमा जाने चाहिँ सबैभन्दा मिल्ने शब्द छान्नु। खाली ठाउँमा पनि अलिकति चेन्ज गरेको छ है, फेरि के चेन्ज गरेको छ भन्ने कुरा म अहिले देखाइहाल्छु। ल के भनेको छ 14 नम्बरमा, हाङ्गुकेसनुन छासिनबोदा नाइगा मानखना छिउइगा नोप्पुन सारामेगेनुन 안녕하세요 또는 안녕하십니까 라고 말하며 डट 고개를 숙이거나 허리를 굽혀 인사합니다 भनेको छ है त। अब यो आफै तपाईँले एन्सर छान्नुहोस् त, कति नम्बर हुन्छ होला। ल 14 नम्बरले के भन्दैछ त, हाङ्गुकेसनुन कोरियामा चाहिँ छासिनबोदा आफूभन्दा चाहिँ नाइगा मानखना उमेर बढी भएको अथवा छिउइगा भनेको के हो त त्यो पद, मान्छेको पद चाहिँ नोप्पुन सारामेगेनुन बढी भएको मान्छेलाई चाहिँ 안녕하세요 또는 안녕하십니까 라고 말하며 भन्दै यो कुरा गरेर अथवा अभिवादन गरेर डट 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 खोगेरुल आफ्नो यो बडीको भाग चाहिँ अथवा टाउको चाहिँ सुगिगना भनेको निहुर्याउने अथवा हरेरुल खुप्य आफ्नो यो कम्मरलाई चाहिँ निहुर्याएर इन्साहाम्निदा अभिवादन गर्नुपर्छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला? हाङसाङ भनेको सधैँ, तेत्तेरो भनेको यसो कहिलेकाहीँ भनेको, यसो कहिलेकाहीँ भनेको चाहिँ यसो चाडपर्वको बेलामा अथवा कुनै त्यस्तो अकेजनली भन्छ नि मान्छेले होइन, हो त्यस्तो भन्न खोजेको। छल्ते भनेको बन्दै, पटक्कै भनेको गर्दै गर्दैन भन्न खोजेको। खाकुम भनेको चाहिँ कहिलेकाहीँ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला? 1 नम्बर। हाङसाङ राको मारहाम्यो त्यो अभिवादन गर्दै आन्यङास्यो अथवा आन्यङहासिमनिका भन्दै आफ्नो यो शरीरलाई चाहिँ यो के भन्छ टाउकोलाई चाहिँ निहुर्याउने अथवा हरी झुकाएर चाहिँ हामीले के गर्नुपर्छ त अभिवादन गर्नुपर्छ है त। ल यसको एन्सर कति नम्बर भयो त? 1 नम्बर। अब हेर्नु यो खालको क्वेसन आइरहेछ अहिले, हेर्नुहोस् त फिनखानेमा केही राखेको हुँदैन। ए इरुम भनेको के भनेको छ नाम, अब डट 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 नाम भनेर दिएको छ, अब त्यो नाम अनुसारको तल हामीले छान्नुपर्छ कि। अब 1 नम्बरमा सनसेङनिम भनेको छ, 2 नम्बरमा मादु भनेको छ, 3 नम्बरमा नोङसा भनेको छ, 4 नम्बरमा खानोसा भनेको छ। भनेपछि अब यसमा इरुम भनेको खास चाहिँ व्यक्तिगत नामको लागि प्रयोग गरिन्छ है यो इरुम चाहिँ, कुरा बुझ्नुभयो नि। सनसेङनिम भनेको पनि नाम हो तर पेसागत नाम हो क्या यो चाहिँ, कुरा बुझ्नुभयो नि, त्यो भएर यो भन्न मिल्दैन। मादु भनेको के हो त मधु, जुन अहिले हाम्रो नयाँ बुकमा थपिएको क्यारेक्टर छ नि त नेपाली क्यारेक्टर होइन, त्यही राख्न खोजेको मैले। नोङसा खेती भयो, खानोसा भनेको नर्स, यो चाहिँ व्यावसायिक नाम भयो, तर यहाँ चाहिँ व्यक्तिगत नाम भन्न खोजेको छ है त सिधै। ल त्यस्तो हुन्छ। हो यो खालको क्वेसन आइरहेको छ है अहिले, आइरहेको छ भनेको जस्तै बुकमा चाहिँ यो खालको क्वेसन छ, अब पछि पनि यही खालको आउँछ भन्ने अपेक्षा गरौँ भन्ने हो है त। फेरि यही खालको आइरहेको छ भन्दा ओहो सर कहिले एक्जाम भएर अब यो सर जान्ने भयो भनेर फेरि कमेन्टमा दुई चारवटा गाली पनि गरिदिइहाल्नुहुन्छ विद्यार्थीहरूले होइन। के छ र अब कमेन्ट सेक्सन खाली छ, टक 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 लेख्यो भइहाल्छ, त्यसो नगर्नु है त, पहिला बुझ्नुहोस्। सिगान भनेको के हो त समय। अब समयसँग सम्बन्धित तल हेरौँ है त। ए भनेको छ यहाँनिर, एस भनेको छ, मान भनेको छ, मादा भनेको छ। अब सिगान समयसँग के मिल्छ? ए मिल्छ कि एस मिल्छ कि मान मिल्छ कि मादा मिल्छ? ए भनेको समय अथवा ठाउँमा प्रयोग गरिन्छ भनेर पढ्नु भएको छ नि यो सुरुमा होइन। एसी एस देखिबाट प्लेसको लागि मात्र प्रयोग गरिन्छ। मान भनेको मात्र क्वान्टिटीको लागि प्रयोग गरिन्छ, यो पनि समयको लागि प्रयोग गर्दैन। मादा भनेको प्रत्येक हरेक पछि हो, कुरा बुझ्नुभयो नि।
अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिगान मादा भन्न पनि मिल्छ है, फेरि यो खासै फरक चाहिँ पर्दैन। फेरि यो क्वेसनमा खासमा यो भन्ने हो भने ठ्याक्कै चाहिँ मैले यो पार्टिकल जोड्नको लागि बनाउन खोजेको हो, तर मादा पनि मिल्छ है। फेरि यसमा चाहिँ सिगान मादा भन्न मिल्छ नि त, समय पछि भन्न नि मिल्छ, तर एक्ज्याक्ट मिल्ने भनेको चाहिँ अलिकति ए छ, तर यो दुईटा सँगै चाहिँ आउनु हुँदैन है। फेरि यो चाहिँ मैले मिस्टेकले राखेको दुईटा ठ्याक्कै भन्नु पर्दाखेरि, तर सँगै चाहिँ आउनु हुँदैन है त, सँगै आयो भने चाहिँ मिल्दैन। त्यही भएर ए लगाउनु भने बेटर हुन्छ, मादा पनि मिल्न चाहिँ मिल्छ, फेरि नमिल्ने भन्ने होइन। ल अब यो त सोधिराखेको हो नि त होइन। 17 देखि 20 नम्बरमा चाहिँ मैले के राखेको छु, तर यसमा पनि चेन्जेस चाहिँ छ है। फेरि थाउम खुरुल इल्को तलको हरफहरू चाहिँ पढेर नेयोङ्गा खाथुन गसन खरसिप्स्यो, यो तपाईँले पहिले पढ्नु भएको छ नि त होइन। प्यासेज पढ्ने हो, प्यासेज पढिसकेर प्यासेजसँग मिल्ने कुरा चाहिँ हामीले छान्नुपर्छ है त। म सर र प्यासेज पढ्छु पहिला। हाङ्गुकेसनुन कोरियामा चाहिँ साङदेबाङ एगे, ए पहिला नेपाली भन्न थालेछु। 한국에서는 상대방에게 예의를 지키는 것이 매우 중요합니다. 특히 나이가 많은 사람에게는 항상 존경을 표현하는 것이 기본입니다. 인사할 때 고개를 숙이거나 허리를 굽혀서 예의를 지키며 손윗 사람에게는 왼손으로 오른손을 받쳐서 भनेको के हो त, समाएर भन्न खोजेको यो चाहिँ कुरा बुझ्नु भयो नि, मैले सुरुमै भनिदिइहालेँ यहाँ चाहिँ। 왼손으로 오른손을 받쳐서 악수를 합니다 भनेको छ है त, हात मिलाइन्छ भनेपछि अब यसको एन्सर सर र पढ्नुहोस् त कति नम्बर हुन्छ होला, तपाईँले पत्ता लगाउनुहोस् त, अलि लामो छ है यो चाहिँ फेरि। ल ढिला नगरी हेरौँ। हाङ्गुकेसनुन कोरियामा चाहिँ साङदेबाङएगे भनेको दोस्रो पक्षलाई चाहिँ अथवा दोस्रो पक्षको लागि चाहिँ येविरुल सिखिनुन गसी भनेको हो त शिष्टाचार पालना गर्ने कुरा चाहिँ मेउ छुङ्ग्यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ अरे। कोरियामा चाहिँ अर्को मान्छेको अगाडि शिष्टाचार व्यक्त गर्ने कुरा चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन्छ अरे। 특히 विशेष गरी नाइगा मान्नुन सारामेगेनुन भन्ने के हो त उमेर बढी भएका मान्छेहरूलाई चाहिँ हाङसाङ सधैँ छोनग्याङुल फेवन हानुन भन्ने के हो त शिष्टाचार व्यक्त गर्ने कुरा चाहिँ किबोनिम्निदा भनेको यो विशेष कुरा हो अथवा आधारभूत कुरा हो, पहिलो कुरा हो भन्दैछ है त यसले। इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ अघि माथिकै छ है यहाँनिर खोगेरुल सुकिगना भनेको हो त आफ्नो टाउकोलाई निहुर्याउने अथवा हरिरुल खुफ्यस आफ्नो कम्मरलाई चाहिँ निहुर्याएर येविरुल छिकिम्य भनेको हो त शिष्टाचारको पालना गर्दै चाहिँ सोनवित सारामेगेनुन भनेको के हो त यो उच्च पदको ए आफ्नो यो आफूभन्दा तल्लो तहको व्यक्तिलाई चाहिँ अथवा वरिष्ठ व्यक्तिलाई चाहिँ विथ भनेको के हो त माथिल्लो दर्जाको व्यक्ति, सोनवित सारामेगेनुन भनेको यो माथिल्लो आरे भनेको तलको भयो, विथ भनेको चाहिँ के हो त माथिको, सोनवित सारामेगेनुन भनेको के हो त यो माथिल्लो दर्जाको व्यक्तिलाई चाहिँ वेन सोनुरो भनेको के हो त दायाँ हात सरी यो बायाँ हात चाहिँ ओरुन सोनुल भनेको के हो त दायाँ हातलाई फाच्य समाएर चाहिँ आक्सुरुल हामीले कहिलेकाहीँ अब हामीले ठुलो मान्छेहरूसँग पनि हात मिलाउन पनि सकिन्छ नि त होइन, हो त्यो हात मिलाउँदा चाहिँ के गर्नुपर्छ अरे त वेन सोनुरो भनेको के हो त यो बायाँ हातले चाहिँ ओरुन सोनुल भनेको दायाँ हातलाई समाएर चाहिँ अभिवादन गर्नुपर्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि। ल अब यहाँनिर हेरौँ। 한국에서는 कोरियामा चाहिँ नाइगा मान्नुन सारामेगे छुनग्याङुल फेवाहान्ता भनेको छ। कोरियामा चाहिँ उमेर बढी भएको मान्छेलाई शिष्टाचार व्यक्त गरिन्छ भनेको छ। यो त मिल्यो नि त, अघि माथि नै भनेको छ। 한국에서는 कोरियामा चाहिँ नाइगा चक्कुन सारामेगे भनेको के हो त उमेर कम्ती भएका मान्छेहरूलाई चाहिँ छुनग्याङुल फेवाहान्ता भनेको छ यहाँनिर। अब उमेर कम्ती भएको मान्छेलाई चाहिँ हामीले शिष्टाचार व्यक्त गरिन्छ, सम्मान व्यक्त गरिन्छ भनेको छ, हो त होइन नि त। 한국에서는 कोरियामा चाहिँ आक्सुरुल हाल्ते यो अभिवादन गर्ने बेलामा चाहिँ सोनुल हात चाहिँ नेमिल्जी आनन्द हात चाहिँ मिलाइन्न अरे, हात मिलाइँदैन त मिलाइन्छ नि त, अभिवादन गर्दा हात पनि मिलाइन्छ, अभिवादन गर्दा आन्यगासेयो आन्यगासिमनिका पनि भनिन्छ है त। 한국에서는 कोरियामा चाहिँ खोगेरुल सुकिजी आनन्दा भनेको छ। कोरियामा चाहिँ यो टाउको शिर चाहिँ निहुराइँदैन अरे अभिवादन गर्दाखेरि, हो त होइन नि त, निहुराइन्छ है त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप छ है त। ल अब यहाँनिर हेरौँ थेयङ माथुएसनुन ठुलो मार्टमा, थेयङ माथु भन्ने के हो त ठुलो मार्ट भन्न खोजेको है त, सुपर मार्केटहरू भन्न खोजेको।
ल थेयङ माथुएसनन ठुलो मार्केटमा चाहिँ 1+1 ग्वा भनेको हो त एउटा किन्दा एउटा फ्री भन्न खोजेको है। यो चाहिँ कुरा बुझ्नुभयो नि, एउटा किन्दा एउटा फ्री भन्न खोजेको हो नि त। ग्वा अथवा खाथुन हारिन हेङसारुल भनेको त जस्ता विभिन्न यो छुटका कार्यक्रमहरू चाहिँ यर भनेको खोलिएर अथवा राखिएर चाहिँ थायाङान साङफुमुल भनेको विभिन्न प्रकारका सामग्रीहरू चाहिँ छर्यमागे भनेको सस्तो तरिकाले अथवा उपभोक्ताले चाहिँ बचत गर्ने तरिकाले चाहिँ फान्मे हाम्निदा बिक्री गरिन्छ अरे। चन्दानजीरुल भनेको त यो छन्दानजी भनेको चाहिँ यो पोस्ट, यो यस्तो हो अफर कार्ड भन्छ नि होइन। तपाईँ विभिन्न ठुल्ठुलो मार्केटतिर जानुभयो भने त्यहाँनिर के के छुट छ, कुन कुन सामानमा छुट छ भनेर एउटा पेपर बनाएको हुन्छ, हो त्यो पेपर भन्न खोजेको है यो चाहिँ। यो छन्दानजेरो थोङ्गे भनेको हो त यो के भन्छ त्यो पेपरमा चाहिँ हारिन साङफुङग्वा भनेको हो त छुटका सामग्रीहरू अथवा खाग्य छङ्बोरुल भनेको के हो त यो मूल्यको जानकारीहरू चाहिँ अदुल सुइसुन्दा प्राप्त गर्न चाहिँ सकिन्छ भन्दैछ है त। भनेपछि कोरियामा अथवा विभिन्न देशमा, नेपालमा, सबै देशमा ठुल्ठुला मार्केटहरूमा चाहिँ विभिन्न त्यस्ता पर्चाहरू बनाएर राखेको हुन्छ। त्यो पर्चामा हेरेर चाहिँ अब कुन सामान छुटमा छ, कुन सामानको मूल्य कति हो भनेर चाहिँ हामीले त्यहाँनिर पनि हेरेर प्राप्त गर्न सकिन्छ है त। ल अब अप्सन हेरौँ। माथुएसनोन मार्टमा चाहिँ हारिनुल हाजी आनन्दा भनेको छ। मार्टमा चाहिँ छुट प्रदान गरिँदैन अरे। यहाँ त छुट प्रदान गर्छ भनिरहेको छ, यसले के भन्यो त छुट प्रदान गरिँदैन भनेको छ। त्यही भएर यो मिल्यो त मिल्दै मिलेन एक नम्बर त। छन्दान्जीरुल थोङ्गे भनेको त छन्दान्जीको बारेमा चाहिँ यो छन्दान्जीमा चाहिँ हारिन छङ्बोरुल आल्सु इत्ता, माथि अदुल्सु इत्ता भनेको छ, यहाँ आल्सु इत्ता भनेको छ, कुरा एउटै हो नि त होइन। छन्दान्जीमा चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ छुटको बारेमा प्राप्त गर्न सकिन्छ भनेको छ। यो त मिल्यो नि त होइन, दुई नम्बर मिल्यो। थेयङ माथि यसनुन खागेकुल ओलिन्दा भनेको छ। यो ठुलो मार्केटहरूमा चाहिँ यो मूल्य एकदम बढी हुन्छ अरे, माथि हाई हुन्छ अरे। त्यो मिल्यो त मिलेन नि त, छुटहरू प्रदान गर्छ भनेको छ। 1+1 हेङसानुन छुरो सिङ्गो फुमेमान फुवाम थैन्ता भनेको छ यहाँनिर। अब यो 1+1 चाहिँ यो खानेकुरा मात्र लागु हुन्छ अरे, हो त होइन नि त, खानेकुरा मात्रै चाहिँ लागु हुन्छ भनेको छैन, छ त छैन नि त। त्यही भएर चाहिँ यो के भन्छ यो 1+1 चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि 1+1 भनेको त तपाईँले बुझिहाल्नुहुन्छ होइन। 1+1 भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले एउटा सामान किन्दाखेरि एउटा सामान प्राप्त गर्नु 1+1 भइहाल्यो नि त होइन। ल 19 नम्बरको हेर्नुहोस् त एकचोटि कति नम्बर हुन्छ होला, सर एकचोटि पढ्नुहोस्, सर पढ्नुहोस् त। ल हेरौँ है त। 한국의 कोरियाको थाल्यकेलुन क्यालेन्डरमा चाहिँ याङन्यक्वा भनेको हो त इङ्ग्लिस क्यालेन्डर अथवा उम्न्यक नाल्चागा भनेको कोरियन तिथिमिति चाहिँ हाम्के सँगै फ्योसी थैमिदा लेखिएको हुन्छ अथवा व्यक्त गरिएको हुन्छ अरे। कुन सुच्चानुन ठुलो सुच्चामा चाहिँ याङन्यकुल भनेको के हो त यो कोरियन यो इङ्ग्लिस पात्रो चाहिँ खिजुनुरो हागो भनेको के हो त आधारभूत रूपमा भएर छागुन सुच्चानुन चाहिँ यो सानो अङ्कले चाहिँ उम्न्यकुल खिजुनुरो हाम्निदा भनेको छ। यो कोरियन पात्रोको चाहिँ यो के भन्छ आधारभूत तरिकाले व्यक्त गरिएको हुन्छ भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यसको एन्सर 한국의 कोरियाको क्यालेन्डरमा चाहिँ इङ्ग्लिस र नेपाली दुइटै लेख्छ अरे, कोरियन दुइटै लेखिएको हुन्छ अरे। अनि यो इङ्ग्लिसमा चाहिँ ठुलो अक्षरमा लेखिएर कोरियन चाहिँ सानो अक्षरमा लेखिएको हुन्छ अरे। त्यसैले आधारभूत तरिकाले दुइटै तरिकाले लेखिएको हुन्छ भनेको छ है यहाँनिर। अब हेरौँ थाल्यकेनुन क्यालेन्डरमा चाहिँ याङन्यकमान फ्योसी थेमिदा भनेको छ। यहाँ चाहिँ इङ्ग्लिस मात्र लेखिएको हुन्छ अरे, हो त होइन नि, इङ्ग्लिस र कोरियन दुइटै हो।
थाल्यकेनुन क्यालेन्डरमा चाहिँ उम्न्यकमान फ्योसिथेमिदा, उम्न्यक कोरियन पात्र मात्रै लेखिएको हुन्छ अरे, हो त? होइन, यो पनि मिलेन। याङ्न्यक वा उम्न्यकुन हामके फ्योसिथेमिदा, अब याङ्न्यक र उम्न्यक चाहिँ दुईटा सँगै लेखिएको हुन्छ अरे, यो त मिल्यो नि त होइन। त्यही भएर थाल्यकेनुन नाल्चा वा फ्योसिथैजी आन्समिदा भनेको छ। अब थाल्यकमा चाहिँ तिथि मिति नै लेखिएको हुँदैन। अब पात्रमा तिथि मिति नलेखेर अब के लेख्ने, राशिफल लेख्न मिलेन होइन, त्यही भएर यो पनि मिलेन है त। अब हेर्नु है, यो बुककै चित्र हो है, फेरि अप्सन चाहिँ चेन्ज छ, फेरि नझुक्किनु होला, हतार त अर्को नलगाउनु होला। अब 20 नम्बरमा पनि यो खालको यहाँ टपिक एउटै छ है, फेरि यहाँ माथि हेर्नु चेन्ज भएको भनेको यो थाउम खुरुल इक्को तलको हरक पढेर नेयोङवा खातुन खसुन खरु सिप्छु। अब यो पढ्ने हो, पढ्दाखेरि यहाँनिर भएको पढ्ने हो, अनि यो पढेर चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्न खोजेको कुरा बुझ्नुभयो नि। त्यही भएर यो पनि अलिकति चेन्ज छ है त। अब हेरौँ वैगुकिन थुङरोक्चुङ भनेको छ। पहिला तपाईँले यस्तो खालको क्वेसन गर्दाखेरि योलाई चाहिँ मजाले हेर्नुपर्छ है, यहाँनिर के दिएको छ भनेर। वैगुकिन थुङरोक्चुङ विदेशी दर्ता कार्ड, वैगुकिन विदेशी हो अरे, थुङरोक बन्नु चाहिँ थुङनोक बन्नु चाहिँ यति यति हो अरे, समयङ नाम चाहिँ वेएन हो अरे, अनि खुक्का भेटनामबाट आएको मान्छे अरे, छेरु छाग्यक भनेको चाहिँ कुन खालको भिजा हो त, फिजन मुन्छुयप भनेको चाहिँ यो अर्ध बेरोजगार हो अरे, भनेको अर्ध बेरोजगार भनेको छ अनस्किल कामदार इनाम भिसा हो अरे। फाल्गु बिल्जा यो डेटमा चाहिँ यसलाई दर्ता गरेको अरे, दर्ता गर्ने ठाउँ चाहिँ यो हो भनेको छ है त। अब हेरौँ एरुमी भेटनाम इम्निदा, नाम चाहिँ भेटनाम हो भने नाम भेटनाम हो त होइन नि, खुक्का राष्ट्रियता चाहिँ भेटनाम हो। छेर्यु छाग्यकी D4 इम्निदा, अब यो भिजाको प्रकार चाहिँ D4 visa भनेको छ, D4 visa भनेको स्टुडेन्ट भिसा, तर यहाँ त इनाम भनेको छ नि त, मिल्दै मिलेन। खेया खिगानी सम्झौता अवधि चाहिँ ओभल सिभिल काजी इम्निदा भनेको छ, 5 महिना 10 गतेसम्म हो भनेको छ। त्यो त यहाँ खुलाएकै छैन, यो त फाल्गु बिल्जा हो नि त, खेया खिगान हो त होइन नि। यजा उयुगिन थुङ्रोक्छु इम्निदा, केटीको चाहिँ विदेशी दर्ता कार्ड हो भनेको छ। अब यो फोटो हेर्दा केटा जस्तो लाग्छ कि केटी जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त? अब यो हेर्दा त महादेव जस्तै देखिरहेको छु मैले त, यसो हेर्दाखेरि कता कता हेर्ने हो भने त महादेव जस्तो, यता चाहिँ चुल्ठो पनि आँखा त्यस्तै होइन, तर अब के महादेव भन्नु र अब केटी नै होला उहाँ। त्यही भएर समग्रमा यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त, 4 नम्बर हुन्छ है त। ल यति भन्दै मैले आजको यो हाम्रो चाहिँ सकाएको छु। आजको हाम्रो 1 देखि 20 च्याप्टरसम्म, सरी 1 देखि 5 च्याप्टरसम्मको चाहिँ इल्गिला मैले राखेको छु। फेरि हामीले नेक्स्ट डे चाहिँ थुतगिला पनि ल्याउँछौँ र अरू भिडियोहरू पनि ल्याउँदै जान्छौँ। तपाईँले कृपया कमेन्ट सेक्सनमा लेखिदिनु होला तपाईँलाई कस्तो भिडियोहरू हेर्न मन छ, त्यो अनुसार चाहिँ हामीले भिडियो बनाउँदै जान्छौँ। कहिलेकाहीँ भिडियो बनाउने क्रममा केही त्रुटिहरू पनि हुनसक्छ, त्यो त्रुटिहरू भयो भने कमेन्ट सेक्सनमा राखिदिनु होला अथवा वाट्सएपमा म्यासेज गरेर पनि तपाईँले भन्न सक्नुहुन्छ, किनभने हामीले बनाउँदै जाँदा अथवा बोल्दै जाँदा धेरै कुराहरू बोल्नुपर्ने हुन्छ, त्यसमा पनि कहिलेकाहीँ हामीले त्रुटि गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ म अहिले पनि माफी माग्न चाहन्छु, किन भन्दाखेरि अब व्यक्ति सिस्टमको कुरा हो, कहिलेकाहीँ तलमाथि हुनसक्छ, गुनासो नगरिदिनु होला। र धेरैजनाले हाम्रो च्यानललाई विश्वास गरेर म्यासेज गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नै पर्छ भन्ने होइन, हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला, अथवा आगामी दिनहरूमा हाम्रो च्यानललाई केही तपाईँलाई मद्दत पुग्छ कि जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नत्र भने ठिकै छ है त, भिडियो हेरिदिनु नै ठुलो कुरा हो, तपाईँले पनि सिक्नुहुन्छ, त्यो नै कुरा हो। र हामीलाई पनि लाग्छ हामीले बनाएको भिडियो धेरैभन्दा धेरै विद्यार्थीले हेरिदियोस् जस्तो लाग्छ होइन, किन भन्दाखेरि त्यसो गर्दाखेरि चाहिँ ओहो भिडियो राम्रै बनाएछु भन्ने हुन्छ नि त होइन। त्यो भएर चाहिँ तपाईँलाई मैले भनेको यहाँनिर हाम्रो वाट्सएप नम्बर छ, यहाँनिर मेसेज गरेर तपाईँले सम्पूर्ण फाइलको पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ। र त्यो पिडिएफ फाइललाई चाहिँ एक्सिस चाहिन्छ, तपाईँले क्युआर कोड स्क्यान गरे पनि सिधै लिङ्क ओपन गरे पनि त्यहाँनिर तपाईँले एक्सिस माग्छ, एक्सिस माग्ने बित्तिकै मेरोमा इमेल आएको हुन्छ, मैले तपाईँलाई एप्रुभ गर्छु अनि सेकेन्डचोटि स्क्यान गरेपछि फेरि खुल्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सन।